विद्युतीय सुशासनले सुशासनको काम गर्छ। अब अहिले हामीले जति पनि यो पब्लिक सर्भिस डेलिभरी, सार्वजनिक सेवा प्रवाहहरू हुन्छन्, त्यो सार्वजनिक सेवा प्रवाहहरूको माध्यम हुन्छ। त्यो माध्यम भनेको के हो भने एउटा मान्छे सरकारी कार्यालयमा गएर लाइन बसेर एउटा ठाउँबाट सपोज एउटा पासपोर्ट बनाउनु पर्यो, नाबालकको पासपोर्ट बनाउनु पर्यो, सिडिओ कार्यालयमा जानुभयो, सिडिओ कार्यालयमा गएपछि नाबालिगको प्रमाणपत्र बनाउनु पर्यो, प्रमाणपत्र बनाएपछि त्यो प्रमाणपत्रको फेरि फोटोकपी गरेर त्यहाँको सम्बन्धित मान्छेलाई सिग्नेचर गराएर पासपोर्टको डिपार्टमेन्ट जानु पर्यो। भनेको एउटा डिपार्टमेन्टबाट फेरि अर्को डिपार्टमेन्टमा उहाँ नै फेरि जानु पर्यो र उहाँले त्यो फोटोकपी गरेर कागज पनि सँगै लिएर जानु पर्यो। यदि पासपोर्ट डिपार्टमेन्टले सिडिओ कार्यालयबाट त्यो जुन नाबालिग त्यहाँ दर्ता भएको कि होइन भनेर सिस्टमबाटै जानकारी पाउन सक्ने भयो भने त त्यो मान्छे आफै त्यसमा त्यो भेरिफिकेसन लिएर त दौडिनु परेन। त्यस कारणले विद्युतीय सुशासन भनेको चाहिँ के हो भने विद्युतीय माध्यमबाट जुन शासनको लाई सजिलो ढङ्गले प्राप्त गर्ने जुन नागरिकहरूकोले प्राप्त गर्नुहुन्छ त्यसलाई हामी विद्युतीय सुशासनको रूपमा सामान्य ढङ्गले परिभाषित गर्दछौँ। यसलाई हामी इङ्ग्लिसमा ई गभर्नेन्स भन्छौँ। ई गभर्नेन्स भनेको तिनवटा हुन्छ। एउटा ई गभर्नेन्स भनेको एउटा ई सिटिजन हो, एउटा ई बिजनेस हो, अर्को चाहिँ ई पार्टिसिपेसन हो। ई गभर्नेन्सले हामीले अहिले जति पनि समस्याहरू भोगिरहेका छौँ नि, फर इक्जाम्पल एउटा वार्ड अफिसमा गएर जन्मदर्ता गर्नु पर्यो। जन्मदर्ता गर्दाखेरि वार्ड अफिसले के भन्दो रहेछ भने केही वर्ष अगाडि त्यही वार्ड अफिसमा गएर बिहा दर्ता गरेका हुन्छन् ती दुईजनाले कपालले। वार्ड अफिसले के भन्नुहुन्छ भने त्यो तपाईँहरूले 3-4 वर्ष अगाडि गर्नुभएको बिहा दर्ता हामीले दिएको थियौँ नि, त्यसको फोटोकपी ल्याउनुहोस् भन्नुहुन्छ। भनेको हाम्रो सुशासनको कहाँनिर समस्या छ भने राज्यले इस्यु गरेको सर्टिफिकेटहरूको राज्यले आफैले फोटोकपी मागिरहेको छ। 4 वर्ष अगाडि बिहा दर्ता दिएको हो भने त्यो बिहा दर्ता जसले दिएको त्यो रेकर्ड त आफैसँग भेरिफाई गरे भइहाल्यो नि, किन त्यसको फेरि फोटोकपी चाहियो त? भनेको त्यो बिहा दर्ता गरेको रेकर्ड पञ्जीकरण विभागसँग हुन्छ। पञ्जीकरण विभागसँग भएको रेकर्डलाई वार्ड अफिसले कुनै माध्यमबाट सोधेर पञ्जीकरणले हो उहाँहरूको बिहा भए हो भनेर भनिदिनु भयो भने त फेरि फोटोकपी बोकेर जानु परेन नि त। यो फोटोकपी बोकेर जाने प्रक्रियालाई हटाउने जुन प्रक्रिया छ यसलाई पनि सामान्य ढङ्गले तपाईँले विद्युतीय सुशासन भनेर बुझ्दा हुन्छ। हामीले जुन कागज रहित समाजको परिकल्पना गरेका छौँ, पेपरलेस भनेको दसौँ वर्ष भयो। त्यो दसौँ वर्षबाट हामीले जुन पेपरलेस भनेको कुरा कति बेला प्राप्त हुन्छ भने जब एउटा डेटाबेसबाट भनेको वार्ड अफिसको डेटाबेसबाट हस्पिटलको डेटाबेसलाई भेरिफिकेसन गर्न सक्यो अथवा वार्ड अफिसको डेटाबेसबाट सिडिओ कार्यालयको डेटाबेसलाई भेरिफिकेसन गर्न सक्यो भने चाहिँ त्यति बेला हामीले विद्युतीय सुशासन प्राप्त गर्न सक्छौँ। हामीले जहाँ जहाँ जान्छौँ नागरिकताको फोटोकपी बुझाउँछौँ। नागरिकता दिएको कसले हो? नागरिकता दिएको राज्यले हो। फेरि सिडिओ हाम्रो वार्ड अफिसले के माग्छ? त्यो नागरिकताको फोटोकपी ल्याउनुहोस् भन्छ। राज्यले दिएको छ, राज्यले फोटोकपी माग्दैछ। अब के गर्ने भन्दाखेरि वडा अफिसले कुनै माध्यमबाट सिडिओ कार्यालयलाई सोध्ने, सिडिओ कार्यालयले उहाँहरूको नागरिकता यहाँबाट इस्यु गरेको हो भन्ने प्रक्रिया हामीले बनाउन सक्यौँ भने एउटा व्यक्ति, एउटा नागरिकले विभिन्न अफिसहरू घुम्नु पर्दैन। त्यस कारण हामी कुन सिद्धान्तमा काम गरिरहेका छौँ भने सेवाको लागि मान्छे दौडिने होइन, डेटा दौडिने हो। डेटालाई दौडायौँ भने सेवा प्राप्त गर्नलाई मान्छे दौडिनु पर्दैन। हाम्रो देशमा सुशासनमा कहाँनिर हामी समस्यामा छौँ भने हाम्रो संस्थाहरूको बिचमा डेटा दौडेको छैन। हामीले अहिले ई गभर्नेन्स ब्लुप्रिन्ट भनेर एउटा ड्राफ्ट गरेका छौँ। यसमा हामीले होल इकोसिस्टम परिकल्पना गरेका छौँ जसले विद्युतीय सुशासनको ग्यारेन्टी गर्दछ। र अघि मैले भनेको केही वर्षपछि अघि मैले भनेका उदाहरण दिएका जस्तै प्राप्तिहरू हामीले उपलब्धिहरू हासिल गर्न सक्दछौँ। अहिले तपाईँ ई गभर्नेन्स इन्डेक्सको यो जुन युएनले निकाल्छ त्यो पनि हिजो भर्खर निकालेको छ। त्यसमा मैले ठ्याक्कै हेर्न त पाएको छैन हामी कुन पोजिसनमा छौँ, तर लगभग 140को पोजिसनमा हामी अघिल्लो इन्डेक्स अनुसार थियौँ। वर्ल्ड वाइड हेर्ने हो भने हाम्रो पोजिसन 140 हो। अहिले भर्खरको स्टडी अनुसार तिनवटा कन्ट्री चाहिँ एकदम उत्कृष्ट कन्ट्रीको रूपमा आएको छ, डेनमार्क, स्विडेन र डेनमार्क, इस्टोनिया र सिङ्गापुर ई गभर्नेन्समा अत्यन्त उत्कृष्ट भनेर। अब हाम्रो देशको अवस्था लगभग 140को ठाउँमा हामी किन छौँ भने त्यसमा केही कारणहरू छन्। सुशासन, विद्युतीय सुशासनको लागि हाम्रा सरकार, अहिलेको सरकार र विगतका सरकारहरूले गर्नुपर्ने विभिन्न इनिसिएटिभ्सहरू, कामहरू गर्नुभएकै छ। तर कहाँनिर हामी चुकेका छौँ भने यो इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको गभ स्ट्याक भन्ने मोडल छ। त्यो गभ स्ट्याक मोडलमा चारवटा लेयर हुँदो रहेछ। त्यो चारवटा लेयरमा पहिलो लेयर भनेको डिजिटल आइडेन्टिटी, दोस्रो लेयरमा भनेको पेमेन्ट, तेस्रो लेयरमा डाटा एक्सचेन्ज र चौथो लेयरमा कन्सेन्ट। नेपालमा नेसनल आइडी आधाभन्दा बढी जनसङ्ख्याको इनरोलमेन्ट भइसकेको छ। नेपालको एउटा ठुलो उपलब्धिको विषय हो। दोस्रो पेमेन्ट लेयरको नेपालमा ई सेवा छ, खल्ती छ, आइएमई पे छ, प्रभु पे छ, प्राइभेट सेक्टरका छन्, एनसिएचएल छ, गभर्मेन्ट सेक्टरको पनि छ। त्यस कारणले पेमेन्टकोमा पनि राम्रो छ नेपालमा उपलब्धि। तर नेपालमा दुईवटा लेयर छैन। नेपालमा डेटा एक्सचेन्ज लेयर पनि छैन, नेपालमा कन्सेन्ट लेयर पनि छैन। डेटा एक्सचेन्ज लेयरले के गर्छ भने अघि मैले भने नि, एउटा बच्चा स्कुलमा पढ्दैछ, एलकेजीमा पढ्दैछ, त्यो बच्चालाई चाहिँ त्यो बच्चाको ब्लड ग्रुप टेस्ट गर्नु पर्यो। त्यो बच्चाको ब्लड ग्रुप टेस्ट गर्दाखेरि स्कुलले आजकल के गर्छ भने उहाँहरूलाई बोलाउँछ, बोलाइसकेपछि अब ब्लड ग्रुप टेस्ट गर्नु पर्यो भन्छ। तर त्यो बच्चा अस्पतालमा जन्मिएको हुन्छ, अस्पतालमा दसौँ पटक उसको भ्याक्सिनेसन भएको हुन्छ र उसले ब्लड ग्रुप त्यहीँ चेक गरेको हुन्छ। भनेको हाम्रो कहाँनिर समस्या छ भने हामी पटक पटक एउटै डेटा कलेक्सन गर्छौँ, पटक पटक हामी त्यसलाई नागरिकहरूलाई पटक पटक डेटा कलेक्सन गर्ने बाध्य बनाउँछौँ। किनभने जुन हस्पिटलमा उसको जन्म भएको छ र त्यहाँ ब्लड ग्रुप चेक गरेको छ, जुन स्कुलमा त्यो बच्चा पढ्दैछ त्यो स्कुलले त्यो बच्चाको हस्पिटलबाट एक्सेस गर्न सक्दैन। भनेको के हो? स्वास्थ्य मन्त्रालय अन्तर्गतको संस्था र शिक्षा मन्त्रालय अन्तर्गतको संस्थाको बिचमा डेटा सेयरिङ छैन। डेटा भनेको हाम्रो हरेक एक्टिभिटी डेटा हो। अहिले मैले बोलिरहेको कुरा डेटा हो, बच्चाको ब्लड ग्रुप भनेको डेटा हो, जन्म दर्ता भनेको पनि डेटा हो, मृत्यु दर्ता भनेको पनि डेटा हो, हरेक कुरा डेटा हो। तर एउटा ठाउँबाट अर्को ठाउँमा डेटा सेयरिङ छैन, डेटा एक्सचेन्ज छैन। त्यसो भएर त्यो तेस्रो लेयर भनेको चाहिँ डेटा एक्सचेन्ज लेयर हो। जब त्यो तेस्रो लेयर चाहिँ हामी इस्टाब्लिस गर्छौँ तब त्यो अघि मैले भनेको जस्तो हस्पिटलबाट स्कुलसम्म डेटा सेयरिङ हुन्छ, डेटा एक्सचेन्ज हुन्छ। अब चौथो लेयरले के काम गर्छ? चौथो लेयरले के काम गर्छ भने अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले के गर्छ भन्दाखेरि तपाईँको यो स्ट्याटिस्टिक्सहरू निकाल्नुहुन्छ। कुनै एउटा गाउँपालिकामा कति गरिब घर छ भनेर उहाँहरूले निकाल्नुहुन्छ। सपोज 5% भयो, गरिब घर 5% भनेर निकाल्नुहुन्छ। अब त्यहाँको मेयरलाई अथवा त्यहाँको अध्यक्षलाई के गर्नु पर्यो भने त्यो 5% को को हो त्यसलाई त सोसल प्रोटेक्सन, सामाजिक सुरक्षा अन्तर्गतको त भत्ता होला अथवा विभिन्न सुविधा होला नि भनेर उहाँहरूले सोध्नुभयो भने राष्ट्रिय तथ्याङ्क कार्यालयले त्यसलाई भन्न मिल्दैन। किन मिल्दैन भने राष्ट्रिय तथ्याङ्क ऐनमा त्यसरी पर्सनल्ली कलेक्ट गरेको डेटा भन्न मिल्दैन। अब त्यसो भए के गर्नु पर्यो भने फेरि त्यहाँको प्रमुखले त्यहाँको ओडाको अथवा त्यहाँको नगरपालिका गाउँपालिकाको फेरि डिजिटल प्रोफाइल बनाउनु पर्यो र फेरि डेटा कलेक्सन गर्नु पर्यो। भनेको अघि एउटा सरकारी निकायले गरेको छ, फेरि अर्को निकायले त्यस चाहिँ त्यही काम गर्दैछ, किनभने 5% को को हो भनेर पत्ता लगाउनु पर्यो। यो सामान्य के को समस्या हो भने कन्सेन्टको समस्या हो। कन्सेन्ट भनेको के हो भने मेरो डेटा मैले यहाँलाई के पर्पोजको लागि प्रयोग गर्न दिने, राज्यलाई मैले के पर्पोजको लागि प्रयोग गर्न दिने भन्ने कुरा कन्सेन्ट, मेरो डेटा कलेक्सन गर्ने बेला नै मेरो कन्सेन्ट लियो भने त फेरि फेरि यो डेटा कलेक्सन गर्नुपर्ने कुरा आउँदैन, प्राइभेसीको कुरा आउँछ, यहाँ प्राइभेसी प्रोटेक्सनको कुरा आउँछ। त्यस कारणले नेपालमा अर्को चौथो लेयर चाहिने भनेको कन्सेन्ट लेयर। यो दुईवटा लेयरमा हामी काम गर्दैछौँ। डेटा एक्सचेन्ज लेयरको लागि हामीले डेटा एक्सचेन्ज प्लेटफर्म बनेका छौँ, नीति तथा कार्यक्रममा पनि छ, सौर्य योजनामा पनि छ, हाम्रो कार्यक्रममा पनि छ। दोस्रो कन्सेन्ट लेयरको लागि हामीले अहिले पर्सनल डाटा प्रोटेक्सन पोलिसी बनाइरहेका छौँ। त्यो पोलिसी ड्राफ्टिङ भइरहेको छ, हामीले यो कमिसनबाट डिसिसन गरिसकेका छौँ। यो दुईटाले चाहिँ यो दुईटा लेयर बनाउँछ। नेपालमा धेरै काम भएको छ, नेपालमा नेसनल आइडीको काम भएको छ, नेपालमा ई सर्भिसेसको विभिन्न ठाउँमा विभिन्न मन्त्रालय, तपाईँको प्रादेशिक सरकार, गाउँपालिका, नगरपालिकाहरूमा विभिन्न तरिकाले ई सर्भिसेसहरू बनेका छन्, सफ्टवेयरहरू बनेका छन्, सेवाहरू अनलाइन गरिएको छ। एकदम राम्रो, एक्साइटिङ हो। मात्र हो के हो भने त्यो सबै बनेका चिजहरूलाई एउटा इकोसिस्टममा होल अफ the गभर्मेन्टको एप्रोचमा हामीले अगाडि बढाउन सक्यौँ भने चाहिँ तपाईँले भन्नुभएको जस्तो हाम्रो पोजिसन चाहिँ अहिले जुन पोजिसन छ त्योभन्दा हामी निकै माथि जान्छौँ। र त्यो निकै माथि जाने अवस्था किन छ भने हामीले जुन बेसिक बिल्डिङ ब्लक्स छ त्यसमा नेपालले धेरै अगाडि काम गरिसकेको छ। अहिलेसम्म हामीले गरेको कुरा चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क 2019मा आयो। आइसकेपछि यसले विभिन्न इनिसिएटिभ्सहरूको कुरा गरेको छ, त्यो अनुसार कार्यान्वयन पनि भयो, कति भयो कति भएन।
8वटा सेक्टर भनौँ न, 8वटा सेक्टरमा विभिन्न इनिसिएटिभ्सहरू सबैभन्दा इम्पोर्टेन्ट चाहिँ इन्फ्रास्ट्रक्चरमा काम भएको छ। एनटिएबाट हामीले जुन त्यो अप्टिकल फाइबरको ब्याकबोनहरू चाहिँ बिछ्याउने काम भयो, त्यसले गर्दाखेरि गाउँ गाउँसम्म दूर दराजसम्म चाहिँ इन्टरनेटको एक्सेसिबिलिटी पुगेको छ। सबैभन्दा ठुलो कुरो, इम्पोर्टेन्ट कुरा चाहिँ इन्फ्रास्ट्रक्चर हो। त्यो इन्फ्रास्ट्रक्चरमा नेपाल सरकारको राम्रो उपलब्धि भएको छ। यी सर्भिसेसहरू विभिन्न निकायले बनाएको छ, त्यो पनि हाम्रो एउटा उपलब्धिको पाटो छ। नेसनल आइडीको हाफ अफ the पपुलेसनभन्दा बढी भएको छ, राम्रो उपलब्धि भएको छ। सरकारको धेरै सूचनाहरू अथवा राइट टु इन्फर्मेसनका कुराहरू चाहिँ अहिले विद्युतीय माध्यमबाट पनि प्रस्तुत हुन सकेको छ, त्यो पनि अहिले राम्रो पक्ष भएको छ। राम्रा पक्षहरू धेरै छन्, तर नभएका कुराहरू पनि हामीले प्लान गरेको तर कार्यान्वयन नभएका कुराहरू पनि छन्। त्यो भनेको के हो भने डिजिटल नेपाल फ्रेमवर्कमा वर्ल्ड ब्याङ्कको 140 मिलियन युएस डलरको चाहिँ इन्भेस्टमेन्ट भयो, तर हामीले एक पैसा पनि खर्च गर्न सकेनौँ। त्यो एक पैसा खर्च नहुनु भनेको के हो भने डिजिटल नेपाल फ्रेमवर्कमा त्यति राम्रो कम्प्रिहेन्सिभ डकुमेन्ट छ। सम्मान्य प्रधानमन्त्री केपी ओली हुनुहुँदा नै यो चाहिँ एनाउन्स भएको थियो, तर त्यसको कार्यान्वयन भएन। यो कार्यान्वयन नहुनाले नेपाललाई हामीले केही वर्ष चाहिँ यो कारणले नहुनुमा पनि पुगेका छौँ। किनभने अल्टिमेटली हामीले जे जे डकुमेन्ट बनाए पनि, जे जे प्लान बनाए पनि, जे जे रोडम्याप बनाए पनि हामीसँग जबसम्म इन्फ्रास्ट्रक्चर हुँदैन तबसम्म यो सम्भव हुँदैन। अहिले डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको कन्सेप्ट पनि छ। त्यस भएर हामीले नभएका केही पनि नभएको होइन, भएको छन्, तर हाम्रो लागि कहाँनिर हामी अलिकति नराम्रोसँग चुकेको भने जुन डिजिटल नेपाल फ्रेमवर्क भन्ने एउटा अत्यन्त राम्रो यो योजना थियो, त्यो योजना कार्यान्वयन हुन सकेन। त्यो कारणले हाम्रो डिजिटल सेक्टरमा हामी पछि पऱ्यौँ। जुन हिसाबले नागरिक एपलाई सरकारले भनौँ न घोषणा गरेको थियो, कति धेरै सर्भिसेसहरू त्यहाँ कनेक्टेड पनि छन्, लाखौँ डाउनलोडहरू भएको छ, तर हामीले सरकारका जति सर्भिसेसहरू छन् त्यो सर्भिसेसहरूलाई नागरिक एपसँग जोड्न पनि यो बिचमा केही ग्याप भयो। त्यस कारणले त्यो जोड्ने कुरामा पनि अलिकति अगाडि बढ्ने भन्ने कुरा सरकारको पनि प्लान छ। अबको 5 वर्षमा नेपाललाई कस्तो बनाउने, 10 वर्षमा नेपाललाई कस्तो बनाउने भन्ने कुराको परिकल्पना चाहिँ यो ब्लु प्रिन्टमा छ। एउटा कुरा मैले अघि तपाईँलाई गभ स्ट्याकको भने, मोडल भने, नेपालमा डेटा स्ट्राटेजी छ कि छैन? डेटा स्ट्राटेजी भने के हो भनेको एउटा जन्म दर्ता भन्ने डेटा नि अरू 100 ठाउँमा प्रयोग हुन्छ, तर यहाँ हाम्रो के भयो भने जन्म दर्ता भन्ने वडामा दर्ता भयो, त्यो जन्म दर्ता त्यहीँ दर्ता भयो, त्यो डेटा त्यहीँ मर्यो। मृत्यु दर्ता भन्ने कुराको डेटा जस्तै भनौँ न, एउटा वडा अध्यक्षले मरिसकेको व्यक्तिको राज्यले प्रदान गरेको चाहिँ सुरक्षा, सामाजिक सुरक्षा खानुभयो, भ्रष्टाचार गर्नुभयो भनेर मुद्दा लाग्यो। यो सिम्पल के को प्रब्लम हो भने वडामा दर्ता हुन्छ डेथ रजिस्ट्री, कसैको मृत्यु दर्ता वडामा हुन्छ, वडामा दर्ता भएको मृत्युको बारेमा जसले त्यो सामाजिक सुरक्षा दिन्छ त्यो सामाजिक सुरक्षा दिने संस्था र वडाको जुन डेथ रजिस्ट्री छ त्यो बिचमा समन्वय हामीले डेटा एक्सचेन्ज गर्न सक्यौँ, डेटा सेयरिङ गर्न सक्यौँ भने यस्तो चाहिँ करप्सनका कुराहरूलाई हामीले रोक्न सक्छौँ। त्यस कारणले अहिले हामीले गरेको काम चाहिँ के हो भने नि यो होल इकोसिस्टम डिजाइन गर्नको लागि के के गर्नुपर्छ त भनेर हामीसँग लगभग 40वटा भन्दा बढी एक्सन आइटमको लागि हामीले यो काम बनाएको छौँ। फर इक्जाम्पल, अस्ति हामीले स्वास्थ्य मन्त्रालयसँग एउटा बिजनेस प्रोसेस रिइन्जिनियरिङको वर्कसप गऱ्यौँ। बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेको के हो भने हामीले जुन तरिकाले सेवा लिन्छौँ त्यो तरिकाबाट अब सेवा प्रदान हुँदैन, त्योभन्दा फरक तरिकाबाट सेवा प्रदान हुन्छ जब हामीले यो दुईवटा लेयरलाई इन्ट्रोड्युस गर्छौँ। फर इक्जाम्पल, मैले आफ्नो इन्जिनियरिङ पास गरिसकेपछि मैले सर्टिफिकेट लिँदाखेरि 8वटा सेमेस्टर हुन्छ हाम्रो। 8वटा सेमेस्टरमा 8वटै सेमेस्टरको फोटोकपी लिएर रजिस्ट्रेसन कार्डको नि फोटोकपी राखेर मैले त्रिभुवन विश्वविद्यालयको एक्जाम कन्ट्रोलर डिभिजनमा बुझाएँ। त्यो बुझाउनुभन्दा अगाडि भएछ के भएछ भन्दाखेरि 8वटा मध्ये 2टा सेमेस्टरको मेरो सर्टिफिकेट हरायो र रजिस्ट्रेसन कार्ड पनि हरायो। मैले त्यो 8वटाको 2टा सेमेस्टरको फोटोकपी लिनलाई 5-7 दिन कुरेँ, एप्लाई गर्दै गरेको 10-12 दिनै भयो होला। यता रजिस्ट्रेसन पनि एप्लाई गरेँ, त्यहाँ 1-2 दिनमै आयो होला। भनेको त्रिभुवन विश्वविद्यालयको एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टसँग हामीले इन्टरअपरेबिलिटी बनाउन सक्यौँ भने त मेरो सर्टिफिकेट 8वटा सेमेस्टरको भेरिफिकेसन गर्न त मैले फेरि फोटोकपी गरेर बल्खुमा बुझाउनु परेन नि। यो यहाँको पाङ्ग्रे घर भनेको नि त्यो टियुकै अङ्ग हो नि त, रजिस्ट्रेसन सर्टिफिकेट दिने पनि टियुकै अङ्ग हो नि। आफ्नो अङ्गहरूको बिचमा उहाँ दिपेश विष्ट भन्ने मान्छेको चाहिँ सर्टिफिकेट ठिक हो कि होइन भनेर टियुले आफ्नै अङ्गहरूको बिचमा भेरिफिकेसन गर्नु पऱ्यो भने, गर्न सक्यो भने म दौडिनु पऱ्यो त। भनेको समस्या कहाँनिर रहेछ? समस्या हामीसँग त्यो पाङ्ग्रे घरमा डेटा नभएको होइन, समस्या हामीसँग रजिस्ट्रेसन अफिसमा पनि डेटा नभएको होइन, डेटा छ, त्यहाँको डेटा व्यवस्थित ढङ्गले राख्ने डेटाबेस पनि बनेको छ, तर त्यो डेटाबेस र त्यो सिस्टम र यो सिस्टम बिचमा कुराकानी भएन। त्यसो भएर यो कुराकानी हुने वातावरण बनाए भने नेपालमा सुशासन यसले ल्याउँछ। सुशासन यो विद्युतीय सुशासन आयोगले यो ब्लु प्रिन्ट मार्फत हामीले यसको एउटा रोडम्याप बनाएका छौँ। हामी यो विद्युतीय सुशासन आयोगमा चाहिँ हामी लोन लिँदैनौँ। हामीले अहिले युएसएआइडीले, युएनडिपीले अनि एफसिडिओ तिनवटाले फन्डिङ गरिरहनु भएको छ। अरू संस्थाहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, तर हाम्रो बेसिक कन्डिसन के हो भने हामी लोनमा काम गर्दैनौँ भन्ने हो। तर जहाँसम्म इन्फ्रास्ट्रक्चरको काम गर्नुपर्ने छ नि, इन्फ्रास्ट्रक्चरको काम गर्दाखेरि होइन त्यहाँ त सामानहरू किन्नु पर्यो, प्रोक्योरमेन्ट गर्नु पर्यो। त्यति बेला चाहिँ राज्य नेपाल राज्यसँगै भएको स्रोत नपुग्न पनि सक्छ। जस्तै नेपाल टेलिकम्युनिकेसन अथोरिटीसँग आरटिडिएफ फन्डमा चाहिँ केही पैसाहरू छ, त्यसलाई नै प्रयोग गर्न सकिन्छ भन्ने किसिमको छलफलहरू पनि नभएको होइन। तर मलाई के लाग्छ भने इन्फ्रास्ट्रक्चर बनाउने कुरा, यो अघि मैले भनेको जस्तो यो होल अफ the गभर्मेन्टको एप्रोचमा जाने हो भने चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने कुरामा हाम्रो मात्र स्रोत पर्याप्त नहुन सक्छ। तर हामीसँग हाम्रो स्रोतले जे जे गर्न सक्छ त्यसले चाहिँ पहिला काम गर्नु पर्यो। हाम्रो स्रोतलाई चाहिँ प्रयोग नगर्ने, हामीसँग भएको स्रोतलाई प्रयोग नगरिकन अनि एक्कासी हामी लोनमा जान चाहिँ हुँदैन। हामीसँग स्रोत छ, हाम्रो एनटिएसँग छ स्रोत छ, अथवा हाम्रो अरू निकायहरूसँग स्रोत छ, त्यो स्रोतलाई पहिला प्रयोग गर्ने, त्यसलाई त्यो प्रयोग गर्ने कुरामा चाहिँ त्यसले चाहिँ पर्याप्त भएन भने चाहिँ अनि लोनमा जानुपर्छ। तर मैले अहिले सुनेअनुसार डिएनएफको डिजिटल नेपाल फ्रेमवर्कको रिडिजाइन भइरहेको छ, वर्ल्ड ब्याङ्कमा चाहिँ यसो सञ्चार मन्त्रालयसँग लागिरहनु भएको छ। इन्फ्रास्ट्रक्चरको हकमा हामीलाई विदेशी अनुदान अथवा विदेशी लोनको पनि आवश्यकता चाहिँ पर्छ होला। हाम्रो मात्र स्रोतले यो पूर्ण चाहिँ हुँदैन। 1.5 घन्टासम्म 1 घन्टासम्म माथि प्लेन घुमिरह्यो, इमिग्रेसनको सिस्टम नचलेर भन्ने जुन हामीले सुन्यौँ नि, यसको समस्या भनेको त्यो सिस्टम जुन इमिग्रेसनको सिस्टम जुन सर्भर छ त्यो डाउन भएर हो भन्ने छ। डाउन किन भयो त? त्यसको चाहिँ रिकभरी प्लान अथवा त्यो डाउन नहुने गरी हामीले प्लान काम गरेका छौँ कि छैन? हामीले त्यो डाउन नहुने गरी हामीसँग इन्फ्रास्ट्रक्चर छ कि छैन त? हामीले त्यो डाउन नहुने गरी इन्फ्रास्ट्रक्चर बनाउने भनेर प्लान गरे हो, तर कार्यान्वयन भएन। हामीले प्लान गरेको योजना कार्यान्वयन नहुँदै गर्दाखेरि पनि त्यस्तो त्यो अन्तर्राष्ट्रिय रूपमै हाम्रो चाहिँ इमेज डाउन हुने गरी चाहिँ हामीले त्यो घटनाहरू बेहोर्नुपर्छ। यो भनेको कुनै त्यहाँ काम गर्ने एउटा इन्जिनियर अथवा कुनै अपरेटरको मात्र दोष होइन। यो भनेको चाहिँ हामीले सही रूपमा इन्फ्रास्ट्रक्चर बनाइदियो कि बनाइदिएनौँ भन्नेसम्म जोडिन्छ। त्यसो भएर डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन नहुँदै गर्दा यसले परिकल्पना गरेका चिजहरू एकदमै राम्रो थियो, त्यो परिकल्पना गरेको चिजहरूलाई सम्बन्धित निकायहरूले कार्यान्वयन गर्ने निकायले कार्यान्वयन नगर्दै गर्दाखेरि चाहिँ हामीले यस्ता समस्याहरू भोग्नुपर्छ। त्यस कारणले अब गर्ने के हो त? समस्या त भयो, हामीले त्यसको समाधानको पनि पाटो निकाल्नु पर्यो नि। त्यो भनेको के हो भने हामीले चाहिँ यहाँ मोनिटरिङ एन्ड इभ्यालुएसनको फ्रेमवर्क बनाएका छौँ। प्रोजेक्टको एक्जिक्युसन, प्रोजेक्टले के कसो गर्यो भन्ने कुराको चाहिँ डेलिभरीको पार्टमा, अरू त्यसको प्रोक्युमेन्टको पार्ट, अरू अरू पार्टमा हाम्रो धेरै कन्सर्न राख्दैनौँ। हाम्रो त्यो कन्सर्नको हाम्रो त्यो टियुआरमा पनि छैन। तर त्यो प्रोजेक्ट चाहिँ सकिसकेपछि त्यसले जनतालाई दिनुपर्ने डेलिभरीको पार्टमा, सर्भिसेसको पार्टमा, सेवाको पार्टमा चाहिँ भयो कि भएन भनेर चाहिँ हामी मोनिटरिङ र इभ्यालुएसन चाहिँ गर्छौँ। प्रोक्युमेन्टको विषय हेर्ने तत्त निकायहरू छन्, हाम्रा सम्बन्धित संवैधानिक निकायहरू छन्, तर हामीले चाहिँ सेवा प्रदान गर्यो कि गरेन, त्यो सफल भयो कि भएन भन्ने कुरा चाहिँ हामी हेर्छौँ। युएनडिपी मार्फत हामीले सुरुमा हामीलाई युएनडिपी इन्भल्भ हुनुभयो हो होइन। इन्भल्भ भइसकेपछि हामीसँग अब सरकारले दिएको, हामीले सरकारबाट प्राप्त गरेको बजेट चाहिँ लिमिटेड छ। लिमिटेड भइसकेपछि हाम्रो उद्देश्य धेरै छ, बजेट लिमिटेड छ भनेपछि हामीले चाहिँ यो टेक्निकल एसिस्टेन्सको लागि उहाँहरूसँग विभिन्न छलफल चलायौँ। हामीसँग युएनडिपी, एफसिडिओ र युएसएआइडी काम सुरु भइसकेको छैन, तर युएनडिपी र एफसिडिओबाट काम भइरहेको छ। युएनडिपी मार्फत हामीले ई गभर्नेन्स ब्लुप्रिन्ट बनायौँ। अन्तर्राष्ट्रिय परामर्शदाता पनि उहाँहरूले ल्याइदिनु भयो। हामीले नेसनल कन्सल्टेन्ट पनि हामीसँग हुनुहुन्छ। विभिन्न चरणमा हामीले कन्सल्टेसनहरू गरिरहेका छौँ। त्यस्तै गरी हामीले चाहिँ एफसिडिओ मार्फत चाहिँ काम के गरिरहेको छ भने क्यापेसिटी बिल्डिङ। त्यो भनेको के हो भने जबसम्म हाम्रो हरेक मन्त्रालयमा हरेक भर्टिकलमा चाहिँ डिजिटल लिडरहरू बन्नुहुन्न, यो कुरालाई बुझ्ने मान्छेहरूको चाहिँ हामीसँग हुनुहुन्न, तबसम्म हामीले यो कन्सेप्टलाई कार्यान्वयन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अस्ति हामीले स्वास्थ्य मन्त्रालयसँग गरेको कार्यक्रममा पनि मन्त्रीज्यू आफै उपस्थित हुनुहुन्थ्यो, 3जना सचिवज्यूहरू हुनुहुन्थ्यो, सहसचिवहरू हुनुहुन्थ्यो, विभिन्न निकायका प्राइभेट सेक्टरका कन्सल्टेन्टहरू पनि हुनुहुन्थ्यो। त्यसमा हामीले यो कन्सेप्ट ब्लुप्रिन्टको बारेमा भन्यौँ र बिजनेस प्रोसेस इन्जिनियरिङको बारेमा भन्यौँ। त्यसो भएर अब नेपाललाई कुन दिशातिर उन्मुख गराउने, कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले हरेक मन्त्रालयमा हामी त्यसलाई भर्टिकल भन्ने गरेका छौँ। हरेक भर्टिकलमा हामीलाई लिडरहरू चाहिन्छ त्यसलाई कार्यान्वयन गराउने त, किनभने यो त ठुलो प्याराडिम सिफ्ट हो। त्यसको लागि हामीले यो क्यापेसिटी बिल्डिङको काम, ई गभर्नेन्स च्याम्पियनहरूको काममा चाहिँ हामीले अहिले एफसिडिओसँग काम गरिरहेका छौँ। तर त्यतिले मात्र पुग्दैन, हामीले त इन्फ्रास्ट्रक्चरमा पनि काम गर्नु पऱ्यो नि। हामीले कुनै एउटा गाउँपालिकामा उहाँहरूलाई ई सर्भिसेस बनाइदिनुहोस् भनेर गएर भन्यो भने, बनाउनुहोस् तपाईँहरूले बनाउनुपर्छ भन्यो भने त्यो ई सर्भिसेस बनाउनलाई के चाहियो भन्दाखेरि सफ्टवेयर बनाइदिनु पर्यो। ई सर्भिसेस त मुखले मात्र त बन्दैन, कागजले मात्र त बन्दैन। भनेको इन्फ्रास्ट्रक्चरमा, ह्युमन क्यापिटलमा र पोलिसीमा, यो विभिन्न क्याटेगोरीमा चाहिँ हामीले विभिन्न दात्री निकायहरूसँग काम गरिरहेका छौँ। डिजिटल नेपाल फ्रेमवर्क र ई गभर्नेन्स ब्लुप्रिन्टमा के फरक छ भने डिजिटल नेपाल फ्रेमवर्कले चाहिँ 8वटा सेक्टर बनेको छ र त्यसमा हामीले विभिन्न एप्लिकेसन्सहरूको कुरा गरेका छौँ। तर हामीले यहाँ कुनै पनि इन्डिभिजुअल एप्लिकेसनको कुरा गरेका छैनौँ। ई गभर्नेन्स ब्लुप्रिन्टमा हामीले चाहिँ यहाँ स्ट्राटेजीको कुरा गरेका छौँ। भनेको होल अफ the government, हामीले एउटा यो वर्डलाई चाहिँ यहाँहरूले विशेष गरी याद गरिदिनु पर्ला, होल अफ the government भनेको सरकार एउटै हो, हाम्रो तिनवटा तह भए पनि सरकार एउटै हो र यो सरकारको कस्टमर, यसको क्लाइन्ट भनेको चाहिँ जनता हो। त्यस कारणले यो प्लेटफर्म एप्रोच हो, त्यो एप्लिकेसन बेस्ड हो। र यहाँले यसो सरस्वती हेर्नुभयो भने डिजिटल नेपाल फ्रेमवर्कमा एउटा कुरा छुटेको छ, थप्नुपर्ने छ, त्यो भनेको चाहिँ सुशासनको पार्ट हो, गभर्नेन्सको पार्ट हो। गभर्नेन्सको पार्टमा हामीले भन्न सक्छौँ डिजिटल नेपाल फ्रेमवर्क एउटा अम्ब्रेला डकुमेन्टको रूपमा यसलाई अगाडि बढाउने हो भने यसलाई अपडेट गर्दै लानुपर्छ, होइन? यो त 2019मा बन्यो। त्यस कारणले यो डिजिटल नेपाल फ्रेमवर्ककै अम्ब्रेलाभित्र यो ई गभर्नेन्स ब्लुप्रिन्टलाई हामीले पार्न सक्छौँ, किनभने त्यो अगाडि 2019मा आएको डकुमेन्ट हो, त्यसलाई हामीले कुनै रिप्लेस गर्न पनि खोजेको होइन, त्यसकै कन्टिन्युटीको रूपमा यो ई गभर्नेन्स ब्लुप्रिन्ट लिन सकिन्छ। त्यो डकुमेन्ट चाहिँ किन रिलिभेन्ट भएन अथवा त्यो प्रोजेक्ट रिलिभेन्ट भएन, प्रोजेक्टलाई कार्यान्वयन गर्न सकिएन, तर डकुमेन्ट आफैमा इरिलिभेन्ट होइन नि। डकुमेन्ट जुन क्याबिनेटबाट पास भयो त्यो त उत्कृष्ट छ, त्यसमा कुनै कमेन्ट छैन, त्यसको त प्रशंसा योग्य नै छ। हामी यसलाई ब्लुप्रिन्टलाई डिजिटल नेपाल फ्रेमवर्ककै त्यो अवधारणाको कन्टिन्युटीको रूपमा अगाडि लान चाहन्छौँ र त्यसमा हामीले यो जुन गभर्नेन्सको पार्ट हामीले विभिन्न 8वटा सेक्टर, अब त्यसमा अब 8वटा मात्र सेक्टरको कुरा गरेर पुग्दैन। जस्तै जुडिसियरीको कुरा कसले गर्छ त? जुडिसियरी भनेको एउटा अर्को भर्टिकल हो, त्यहाँ जुडिसियरीको बारेमा कुराकानी भएको छैन, अथवा अरू पनि भर्टिकलहरू छुटेका छन्, त्यसलाई अपडेट गर्ने कुरा पनि चलिरहेको छ, सायद त्यसमा थपिन्छ पनि होला। त्यस कारणले ई गभर्नेन्स ब्लुप्रिन्ट भनेको चाहिँ डिजिटल नेपाल फ्रेमवर्ककै परिकल्पना जुन छ सरकारको, त्यसलाई साकार बनाउने इनेबलर हो। फर इक्जाम्पल हामीले यहाँ डेटा इन्भेन्ट्री र सर्भिस म्यापिङ भनेका छौँ। शिक्षा मन्त्रालय अन्तर्गत के के डेटा कलेक्सन हुन्छ र त्यो डेटाहरू चाहिँ के सर्भिससँग सम्बन्धित छ भन्ने कुराको हामीसँग रेकर्ड छ? छैन। हामीले त्यो बनाउनु जान्छ, जरुरी छ। हामीले बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेको छौँ। बिजनेस प्रोसेस रिइन्जिनियरिङमा 7वटा स्टेप पर्छ। दोस्रो स्टेप भनेको एज is हो, भनेको आजको दिनमा स्वास्थ्य मन्त्रालय अथवा शिक्षा मन्त्रालय अथवा एग्रिकल्चर मिनिस्ट्रीको स्थिति के छ त भन्ने कुरा हामीले निकाल्नुपर्छ। त्यसो भएर डिजिटल नेपाल फ्रेमवर्कको त्यो कन्सेप्टको सरकारको कन्टिन्युटी नै हो ई गभर्नेन्स ब्लुप्रिन्ट भनेको, र त्यसमा केही छुटेका कुराहरूलाई यसले समेट्छ पनि। र मेन फरक चाहिँ के हो भने हामीले कुनै पनि सफ्टवेयरको कुनै पनि एप्लिकेसनको कुरा गरेका छैनौँ, हामीले होल देशको आर्किटेक्चरको कुरा गरेका छौँ। यो घर जहाँ हामी अहिले बसिरहेका छौँ प्रधानमन्त्री कार्यालय, यो घरको कन्स्ट्रक्सन हुनलाई के चाहियो भन्दाखेरि पहिला त यो घर बन्नुभन्दा पहिला यो घर कहाँ बनाउने भन्ने नक्सा, अहिले हाम्रो पनि त्यही त हो नि, घर त्यसरी बन्ने त हो नि। घर कहाँ बनाउने भन्दा फलानु फलानु कित्तामा बनाउने, होइन, मोडा अगाडि यति पछाडि यति भनेर घरको हामी नक्सा बनाउँछौँ पहिला। अहिले हामीले भनेको चाहिँ नक्सा हो, यो ब्लुप्रिन्ट भनेको त्यही नक्सा हो। अब यो घर बनाउनलाई माटो चाहियो, ढुङ्गा चाहियो, सिमेन्ट चाहियो, बालुवा चाहियो, त्यो भनेको इन्फ्रास्ट्रक्चर हो। त्यो इन्फ्रास्ट्रक्चर कसले बनाउने हो? सञ्चार मन्त्रालयले नै बनाउने हो अथवा तत्तत् सम्बन्धित निकायले बनाउने हो। अनि यो घरमा यो एसी फिट गर्नु पर्यो, यो एसी फिट गर्ने कसले काम कसले भनेको यो टेक्नोलोजी लेयर। हामी टेक्नोलोजी लेयरको काम गर्दैनौँ। त्यो टेक्नोलोजी लेयरको काम तत्तत् सफ्टवेयर बनाउने, सर्भिस बनाउने, सर्भर किन्ने तत्तत् निकायको काम हो। तर हामी के भन्छौँ भने त्यो निकायमा गएर तपाईँहरूलाई यो आवश्यकता रहेछ, तपाईँहरूको यो कृषि मन्त्रालयको डेटा कृषि मन्त्रालयसँग मात्र भएर हुँदैन, कृषि मन्त्रालयसँग सम्बन्धित अरू मन्त्रालयहरू पनि छन्, त्यहाँ गएर चाहिँ तपाईँहरूले डेटा सेयरिङ गर्नुपर्छ। त्यही हामी सिँचाइ मन्त्रालय जस्तै सिँचाइ र कृषिको के छ सम्बन्ध? सिँचाइ पुगेपछि हुने नि कृषि।
अनि सिँचाइ पुगेपछि कृषि हुनलाई त सिँचाइलाई के भन्नु पर्यो भने तपाईँले कहाँ कहाँ सिँचाइको योजना छ कृषिसँग तपाईँले कनेक्सन गर्नु पर्यो, डेटा सेयरिङ गर्नु पर्यो। कृषिलाई के भन्नु पर्यो, तपाईँले सिँचाइ तपाईँको खेतीयोग्य जमिन कहाँ कहाँ छ त्यहाँ त सिँचाइ गर्नु पर्यो नि, त्यसको लागि त तपाईँले सिँचाइसँग कुरा गर्नु पर्यो। अब चिठीमा होइन, सिँचाइको सिस्टम र एग्रिकल्चरको यो कृषिको सिस्टमको बिचमा इन्टरअपरेबिलिटी हुनु पर्यो। कुनै तपाईँ एउटा म्युनिसिपालिटी, एउटा नगरपालिकालाई तपाईँको डेटा सेयरिङ गर्नुपर्छ अर्को सङ्घीय निकायसँग भनेर त्यसलाई इन्फोर्स गर्ने, त्यसलाई एक्जिक्युट गर्ने कुनै निकाय छ त? छैन। जबसम्म त्यो स्थानीय लेभल, स्थानीय तहबाट जम्मा कलेक्सन भएको डेटा सङ्घीय सरकारसम्म आइपुग्दैन अथवा सङ्घीय सरकारको कलेक्सन भएको डेटा, आवश्यक डेटा स्थानीयसम्म पुग्दैन, सेयरिङ हुँदैन, तबसम्म हामीले वानली वान्स पोलिसी कसरी लागू गर्छौँ? हामीले त वानली वान्सको पोलिसीको कुरा गरेका छौँ, हामी त्यो ई गभर्नेन्स एक्ट ड्राफ्ट गरिरहेका छौँ, त्यसमा पनि लेख्छौँ। त्यो भनेको के हो भने नागरिकको डेटा एकपटक मात्र कलेक्सन गर्ने, त्योभन्दा बढी कलेक्सन गर्न पाउँदै नपाउने कानुनमा आउँछ त्यो कुरा। एउटा गाउँपालिकाबाट नेसनल आइडी बनाउनु पऱ्यो भने उसले एप्लाई गर्ने पोर्टल त होम मिनिस्ट्रीको पोर्टल हो नि त। भनेको गाउँपालिकाबाट डाइरेक्ट ऊ सङ्घीय सरकारसँग जोडियो होइन। उपचार गर्नु पऱ्यो, लाइसेन्स बनाउनु पऱ्यो भने उसले तत्त निकायसँग कनेक्टेड हुन्छ। त्यस कारणले यो सबै चिजको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जोड्ने काम गर्छौँ। भनिन्छ नि एउटा e governance is only 20% ICT। E governance भनेको 20% मात्र आइटीको कुरा हो के। त्यो 80% काम जो गभर्नेन्सको काम हुन्छ, त्यो गभर्नेन्स भनेको चाहिँ त्यो एउटा बच्चाको जन्म दर्ता गर्ने कुरा मैले अहिले जुन एक्जाम्पल भने नि, त्यसको त्यो सर्भिसको डिजाइनै चेन्ज हुन्छ क्या। अब त्यो डिजाइन चेन्ज कसले गर्छ, त्यसको त्यो इन्जिनियरिङ कसले गर्छ, त्यो इन्जिनियरिङ गर्ने संस्था चाहिँ हामी हो। विद्युतीय सुशासन आयोगको तेस्रो बैठकमा सम्मान्य प्रधानमन्त्रीज्यूबाट प्रधानमन्त्री नै सबै संस्थामा अध्यक्ष रहँदै गर्दा समय राम्रोसँग प्राप्त गर्न नसक्ने त्यो संस्थाहरूले, किनभने प्रधानमन्त्रीज्यूको एकदम अति धेरै व्यस्तता हुन्छ, त्यस कारणले गर्दाखेरि यो विद्युतीय सुशासन भन्ने विषय अत्यन्त गम्भीर विषय भएको र एकदम डे टु डे अपरेसनमा लगेर यसलाई चाँडै रिजल्ट दिनुपर्ने भएको हिसाबले सम्मान्य प्रधानमन्त्रीज्यूको निर्देशनअनुसार हामीले अहिले गठनादेश संशोधन गरिरहेछौँ। अहिले हाम्रो प्लानिङ भनेको चाहिँ मुख्य सचिवज्यू, अहिलेसम्मको प्लानिङमा मुख्य सचिवज्यू अध्यक्ष भएर त्यही फर्मेटमा त्यही उद्देश्यमा अरू धेरै परिवर्तन हुँदैन काम गर्ने। त्यसो गर्दै गर्दाखेरि कोअर्डिनेसन गर्ने पनि गाह्रो हुँदैन भन्ने हिसाबले सम्मान्य प्रधानमन्त्रीज्यूको निर्देशअनुसार हामी त्यसमा छलफल गरिरहेछौँ। र त्यसको उद्देश्य भनेको चाहिँ के हो भने यसलाई अझ तीव्र रूपमा काम गर्ने, स्पिडी हिसाबले काम गर्ने र चाँडै रिजल्ट दिने, किनभने जनतालाई हामी धेरै कुराएर राख्न सक्दैनौँ भन्ने हिसाबले नै हो। त्यो पोजिटिभ, एकदम पोजिटिभ उद्देश्यको साथै हामीले गठनादेश संशोधन भइरहेको। अब यो नागरिक एप चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूको पनि ठुलो प्राथमिकताको विषय हो। प्रधानमन्त्रीज्यूको प्राथमिकताको विषय भएपछि सरकारकै प्राथमिकताको विषय रहन्छ त्यो। अहिले हामीले सोचिरहेको र अहिले हामीले प्लान गरिरहेको कुरा के हो भने नागरिक एपमा अहिले जति सर्भिसेसहरू कनेक्टेड छन् त्यो सर्भिसेसको सङ्ख्या बढाउने, सँगसँगै के गर्ने भने अहिले जुन मैले अघि भने नि, अहिलेसम्म तपाईँलाई जति एक्सप्लेन गरेँ नि, हामीले नागरिक एपमा जोड्नुभन्दा अगाडि जोड्न योग्य पनि बनाउनु पऱ्यो नि त सेवाहरूलाई। नागरिक एपभन्दा तल के के रहन्छ भने डेटा एक्सचेन्ज प्लेटफर्म रहन्छ। अब त्यो डेटा एक्सचेन्जको काम त्यहीँ सकिन्छ र अल्टिमेटली गएर नागरिक एपमा गएर सेवा लिनुहुन्छ। त्यसो भएर यो ब्लुप्रिन्टले अहिले हामीले भनेका कुरा चाहिँ नागरिक एपभन्दा तलका लेयरहरूको कुरा गरेको। नागरिक एप त हामीलाई चाहिन्छ नै, एउटा कमन एउटा प्लेटफर्म एउटा पोर्टल त हामीलाई चाहिन्छ नै। इन्टरनेसनली पनि तपाईँ सफल देशहरूमा हेर्ने हो, इभन इस्टोनियामा हेर्ने हो भने त एउटा पोर्टल त छ त त्यहाँ, त्यही एउटा पोर्टलमा गएर एक्सेस गर्ने न हो सर्भिसेसहरू। त्यसको रूपमा हामीले नागरिक एपलाई डेभलप गर्ने भन्ने कुरा अगाडिको सरकारले जुन निर्णय गरेको छ त्यसलाई हामीले कन्टिन्युटी पनि गरेर यहाँसम्म आएको छौँ। त्यसको अप्सनमा केही बनेको छैन, नागरिक एपै हो। तर नागरिक एपभन्दा मुनि अघि मैले त्योभन्दा तलको लेयरमा जे जे अहिले बाँकी कामहरू गर्नुपर्ने छन् त्यसको लागि हामीले ब्लुप्रिन्ट बनाएको हो। त्यस कारणले नागरिक एपको त कुनै एउटा विकल्प छ जस्तो मलाई लाग्दैन। हामी सबै तल्लोको काम सकेपछि अनि माथि नागरिक एपसँग जोड्छौँ भनेर त हुँदैन नि। सेवाहरू बनाउँदै जाने, जोड्दै जाने, बनाउँदै जाने, जोड्दै जाने। अब सबै बनाइसकेपछि जोड्छु भन्दै गर्दा त जनताले चाँडै यो रिजल्ट आयो भने त फिल गर्नुहुन्न नि त। त्यस कारणले अहिले त्यसलाई पनि कन्टिन्यू गर्ने, सेवाहरू पनि जोड्दै जाने, तलको अहिले बेसिक गर्नुपर्ने कामहरू पनि गर्ने। यो देशलाई ट्रान्सफर्मेसन गर्ने हो भने ई गभर्नेन्स भन्ने एजेन्डा सबैभन्दा महत्त्वपूर्ण एजेन्डा हो र यसले सेवा प्रवाहको मात्र कुरा गर्दैन, यसले चाहिँ डेभलपमेन्ट गभर्नेन्सको पनि कुरा गर्छ। म एउटा इक्जाम्पल यहाँहरूलाई दिन चाहन्छु। इस्टोनियाको जो इन्टरनेसनल एक्सपर्ट यहाँ आउनुभएको थियो यो ई गभर्नेन्स ब्लुप्रिन्ट बनाउने सिलसिलामा, अनि उहाँले के गर्नुभयो भन्दाखेरि एउटा इक्जाम्पल दिनुभयो। उहाँको छोरी जन्मेको 2 महिना भएको रहेछ। छोरी जन्मिने बित्तिकै उहाँ त्यो डक्टरले उहाँको छोरी जन्मेको रेकर्ड्स ल्यापटपमा राख्नुभयो, आमा बुवाको कोडसँग कनेक्टेड भयो। 2 दिनपछि सरकारले के भनेछ भने तिम्रो छोरी जन्मेकोमा तिमीलाई बधाई छ, हामीले हाम्रो सरकारको कानुनअनुसार चाइल्ड बेनिफिट्स दिनुपर्नेछ, कुन एकाउन्टमा जम्मा गरौँ भनेर सोधेछ। त्यो भनेको के हो भने सेवा लिनको लागि नागरिक सरकारकोमा होइन, सेवा दिनको लागि सरकार नागरिकमा पुगेको छ। यसलाई उहाँहरूले प्रोएक्टिभ गभर्नमेन्ट भन्नुहुँदो रहेछ। त्यति मात्र होइन, अबको 6 वर्षपछि तिम्रो छोरी स्कुल जाने बेला हुन्छ, हाम्रो कम्युनिटीमा 3टा स्कुल छ, त्यो 3टा स्कुलमध्ये यता यति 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 विद्यार्थीहरू पढ्छन्, तिम्रो प्रायोरिटी कहाँ हो, कुन स्कुलमा पढ्ने, तिम्रो प्रायोरिटी अनुसार हामीले त्यहाँ कतिवटा कोठा थप्नुपर्छ र कतिवटा टिचर थप्नुपर्छ, प्लान गर्नुपर्छ भनेर 6 वर्षपछिको प्लानिङ उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो होल इकोसिस्टम बनाउने कुराले के गर्छ भने होल इकोसिस्टम बनाउने कुराले सेवा प्रवाह मात्र होइन, डेभलपमेन्ट गभर्नेन्सको पनि कुरा गर्छ, विकास प्रशासनको पनि कुरा गर्छ, त्यो विकास प्रशासनको कुरा गर्छ। र अर्को यहाँहरूलाई म भनौँ, सफल कन्ट्रीको नै हामीले इक्जाम्पल दिने हो। उहाँहरूले 2021मा मात्र 2319 वर्किङ इयर्स सेभ गर्नुभएछ। एक वर्षमा 2319 वर्किङ इयर्स नै सेभ भएछ। इन्डियाको आधार कार्डले मात्र एक वर्षमा 55देखि 60 वर्ष सेभ गरेको छ। भनेको अबको 55देखि 60 वर्षपछि त्यो देश जस्तो बन्छ त्यति अगाडि आएछ। इस्टोनिया र युक्रेनको बिचमा एउटा कम्पिटिसन रहेछ, एउटाले 8 मिनटमा अनलाइन कम्पनी दर्ता गर्नुहुँदो रहेछ, एउटाले 9 मिनटमा गर्नुहुँदो रहेछ। भन्नको 50 मिनटमा दर्ता हुने कम्पनी 9 मिनटमा दर्ता भयो भने त 41 मिनट बच्यो नि, राज्यको बच्यो। राज्यको मात्र होइन, त्यो प्राइभेट सेक्टरको पनि बच्यो, समाजको बच्यो। त्यो समय जम्मा गर्दा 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 त देश नै 2319 वर्ष अगाडि आइपुगेछ। यो देशलाई अगाडि बढाउने हो, देशको समृद्धिलाई अगाडि बढाउने हो। समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन हाम्रो सम्मान्य प्रधानमन्त्रीको ज्यूको चाहिँ एउटा उद्देश्य छ, सरकारको उद्देश्य छ, त्यसको लागि पनि हामीले होल सिस्टमहरूको बिचमा इन्टरकनेक्सन गराउनुपर्छ, इन्टरअपरेबिलिटी बनाउनुपर्छ। यो कुनै टेक्निकल कुरा मात्र होइन, यो राजनीतिक कुरा पनि हो, यो सामाजिक कुरा पनि हो र यो आर्थिक कुरा पनि हो। त्यसबाट नेपाललाई आर्थिक समृद्धिमा लाने हो भने, नेपाललाई अबको 100 वर्ष पछाडिको नेपाललाई 100 वर्ष अगाडि ल्याउने हो भने पनि हामीले ई गभर्नेन्समा होल सिस्टमको कनेक्टिभिटी ल्याउनुपर्छ, हुनुपर्छ। त्यस कारणले कुनै एउटा सरकारी निकायसँगको वाद विवादको कुरा होइन, यो हामी सबैको उद्देश्य यही त हो नि। त्यस कारणले यो उद्देश्यका साथ हामी लागेका छौँ। सेवा मात्र होइन, यसले सामाजिक न्याय र यसले चाहिँ इकोनोमीलाई पनि राइज गर्छ भन्ने नै हो लास्टली।